उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायमा एकचोटि फेरि म टक्र्याउँछु क्रान्तिकारी र गणतान्त्रिक अभिवादन।
2052 साल फागुनदेखि 62-63को आन्दोलनसम्म 10 वर्षभन्दा लामो समय नेपाल एउटा ठुलो द्वन्द्वमा थियो। एकतिर राजा र शाही नेपाली सेना र अर्कोतिर प्रचण्ड र माओवादीहरू। यस्तो द्वन्द्व जसमा हजारौंले ज्यान गुमाए र लाखौं यसको प्रभावमा परे। चाइनामा माओले हतियार उठाएर सफल क्रान्ति गरे जस्तै नेपालका माओवादीहरू पनि हतियारकै सहारामा देशमा परिवर्तन ल्याउन प्रयास गर्दै थिए। तर के यो सबै प्रयास सफल पनि हुनेवाला थियो? हामी माओवादी कालकै के एक्सक्लुसिभ फुटेजहरू र हमलाको प्लानिङको भिडियोहरूलाई एनालाइज गरेर माओवादीभित्र कसरी काम हुन्थ्यो, तयारी कसरी हुन्थ्यो र लडाकुहरूले के महसुस गर्दै थिए त्यसलाई हेर्नेछौँ।
यहाँबाट दुश्मन भाग्छ भने भागोस्, हामी यहाँ एम्बुस गरेर यहाँ उ गर्नको लागि, गोड्नको लागि।
केही बिचमा त ल्याइन्छ मान्छेहरूलाई, म सक्छु भनेर आउनु।
हामीले अहिलेसम्म लडेको लडाइँलाई फेरि धाराशाही हुन दिने कि हामी फर्किएर फेरि छामार एउटा मतलब लड्नतिर जाने कि हामी अगाडि बढ्ने?
किनकि माओवादी भनेको प्रचण्ड, बाबुराम भट्टराई र अरू कुनै ठुलो नेता मात्र होइन, हजारौँ सामान्य जनता पनि हो जो लडाइँमा होमिएका थिए, आफ्नो ज्यानलाई दाउमा राखेर लडाइँ लड्दै थिए। तर यो सबै के को लागि? वास्तविक माओवादीहरू चाहिँ को थिए? माओवादीको आर्मी जनमुक्ति सेनाले काम चाहिँ कसरी गर्थ्यो? शाही नेपाली सेना र माओवादी सेनामा फरक चाहिँ के थियो? र के हामीले माओवादी जनयुद्ध वा भनौँ त्यो कालखण्डलाई फेरि एकचोटि निहाल्ने बेला आएको हो? आउनुहोस् यो भिडियोमा हेरौँ। नेपालमा माओवादीले आफ्नो स्ट्रक्चर कस्तो बनाउने भन्दा चाइनाको कम्युनिस्टहरू जस्तै 3 म्याजिक वेपन्स अथवा 3वटा पार्टमा बनाए। पहिलो पार्टी, दोस्रो पिपल्स लिबरेसन आर्मी जनमुक्ति सेना र तेस्रो युनाइटेड फ्रन्ट। माओवादी पार्टी लगभग नेपालको अरू पार्टीको जसरी नै काम गर्थ्यो। पार्टी हेडक्वार्टरले नै सबै निर्णय गर्थ्यो। यहाँ पार्टी हेडक्वार्टरको मतलब प्रचण्ड। के गर्ने, कसरी गर्ने, लगभग सबै पावर उनकै हातमा थियो।
विचार र भावनाको उचित संयोजन जो नेतृत्व चाहिन्छ त्यो कमिटी प्रचण्डमा छ, त्यो बाहेक अरू कसैमा पनि छैन अहिले क्या।
पार्टीभित्र पोलिटिकल लिडरसिप पनि थियो र हाइरार्की अनुसार सबैभन्दा अन्तिममा सेल कमिटीहरू, त्यसको माथि डिस्ट्रिक्ट एरिया, त्यसको माथि सब रिजनल ब्युरो, त्यसको माथि रिजनल ब्युरो र त्यसको माथि मात्रै divisional command, central committee, polit bureau र standing committee. Regional, sub regional, district र सेल कमिटीहरू त धेरैवटा थिए, तर डिभिजनल कमान्ड चाहिँ 3वटा थियो, वेस्टर्न, इस्टर्न र सेन्ट्रल। र यी डिभिजनमा कुन कुन एरिया राख्ने भन्ने कुरा समयसँगै परिवर्तन पनि भएको हो। तर माओवादी जनयुद्ध सकिन लाग्दा त्यो बेला नेपालको 14वटा अञ्चलहरूमा वेस्टर्न कमान्डमा महाकाली, सेती, कर्णाली र भेरी थिए। सेन्ट्रल कमान्डमा गण्डकी, लुम्बिनी, राप्ती र धौलागिरी र इस्टर्न कमान्डमा जनकपुर, सगरमाथा, बागमती, नारायणी, कोशी र मेची थिए। हुन त यो सँगै अर्को एउटा इन्टरनेसनल डिपार्टमेन्ट पनि थियो जसले नेपाल बाहिरको गतिविधि हेर्थ्यो, जसमा सुरुमा सीपी गजुरेल र पछि बाबुराम भट्टराई लिड गर्दै थिए। त्यस्तै policy and direction, broadcasting, publishing, school, human right, health, ethnic, legal र कल्चरल डिपार्टमेन्ट पनि थियो। सेन्ट्रल कमिटीमा चाहिँ लगभग 100जना मेम्बर हुन्थे। पोलिट ब्युरोमा कम्तीमा पनि 27जना मेम्बर हुन्थे र सबैभन्दा माथि स्ट्यान्डिङ कमिटीमा 7जना व्यक्ति हुन्थे। यी 7जना नै माओवादी पार्टीभित्रका सबैभन्दा शक्तिशाली व्यक्तिहरू थिए र यो 7जनाको स्ट्यान्डिङ कमिटीको चेयरम्यान पनि प्रचण्ड आफै थिए। स्ट्यान्डिङ कमिटीका अरू मेम्बरहरू पनि हामीले अहिले सुनेकै नामहरू हुन्: मोहन वैद्य, बाबुराम भट्टराई, रामबहादुर थापा बादल, पोस्ट बहादुर बोगटी, कृष्णबहादुर महरा र देव गुरुङ। माओवादीको जनमुक्ति सेनाको बारेमा त हामी एकैछिन बेसी कुरा गर्नेवाला नै छौँ, तर त्योभन्दा अगाडि अलिकति युनाइटेड फ्रन्टको कुरा गरौँ। चाइनामा माओले जनयुद्ध लड्दा एउटा विचार राखेका थिए, unite with all forces that can be united with, मतलब जोसँग मिल्न सकिन्छ सबैसँग मिल्ने र सम्भव भएसम्म अरूको पनि सहायता लिने। यो युनाइटेड फ्रन्टको काम एक्ज्याक्टली त्यही नै थियो, आफू बाहेक अरू कोसँग मिल्न सकिन्छ उनीहरूलाई जोडेर अगाडि बढ्ने।
चाइनामा माओले वा भनौँ चाइनिज कम्युनिस्ट पार्टी सीसीपीले सिभिल वार लड्दै गर्दा उनको मुख्य विपक्षमा नेसनलिस्ट केएमटी पार्टी थियो र त्यसको लिडर च्याङ काइसेक मुख्य दुश्मन थिए र उनीहरू बीचमा नै सिभिल वार चल्दै थियो। तर पनि छिमेकी जापानिजसँग लड्नको लागि सीसीपी र केएमटीले केही समयको लागि सम्झौता समेत गरेका थिए। फरक विचार भएका तर समान उद्देश्य भएकासँग मिल्न सकिन्छ भन्ने विचार यो हो। र नेपालमा माओवादीहरूले यसको लागि आफ्नो भातृ सङ्गठनहरू विस्तार गर्यो, तर सुरुमा खासै त्यस्तो सपोर्ट जुटाउन सकेन जुन चाइनामा जुटेको थियो। र अब फाइनली कुरा गरौँ माओवादी सेनाको, जनमुक्ति सेनाको, किनकि माओवादीको देखाउने शक्ति र सबैभन्दा धेरै चर्चा पाएको नै सेनाले हो। माओवादीहरू भूमिगत नै हुँदा कति माओवादी सेना छ भन्ने कुरा क्लियर थिएन। केही हजारदेखि ठुलो सेना छ भन्ने अनुमान लगाइएको थियो। माओवादी आफैले आफ्नो सेना दसौँ हजारमा छ भन्थ्यो, तर पनि कोर फाइटरहरू, गुरिल्ला फाइटरहरू 5000देखि 8000को आसपास हो भन्ने अनुमान लगाइन्थ्यो। यसमा पनि हायरार्की अनुसार सबैभन्दा माथि division, brigade, battalion, company, platoon, squad र मिलिसियाहरू थियो। काठमाडौँ जस्तो विशेष एरियाको लागि एउटा छुट्टै स्पेसल टास्क फोर्स नै बनाइएको थियो। र जनमुक्ति सेनाको पनि सबैभन्दा माथि सुप्रिम कमान्डर प्रचण्ड नै थिए। टोटल 3वटा डिभिजन थिए। यसमा पनि इस्टर्न, सेन्ट्रल र वेस्टर्न। यो पार्टीको डिभिजन भन्दा चाहिँ फरक हो। र जनमुक्ति सेनाको इस्टर्न डिभिजन वर्षमान पुनको अन्डरमा थियो, सेन्ट्रल डिभिजन नन्दकिशोर पुनकोमा र वेस्टर्न डिभिजन जनार्दन शर्माकोमा। यी तीनवटै नाम अहिले नेपाली राजनीतिको मुख्य नामहरूमा पर्छ। नन्दकिशोर पुन उपराष्ट्रपति भइसकेका छन्, वर्षमान पुन अर्थमन्त्री, जनार्दन शर्मा पनि पटक पटक मन्त्री भइसकेका छन्। र यो तीनवटा डिभिजनको मुनि 9वटा ब्रिगेड र त्यसको अन्डरमा 31वटा बटालियन थियो। माओवादी सेनाको एक्चुअल नम्बर कति थियो भन्ने कुरा अझै पनि कन्फ्युजनकै विषय हो। र अब माओवादी आर्मीले कसरी काम गर्थ्यो भनेर बुझ्नको लागि त्यसलाई नेपाली आर्मीसँग कम्पेयर गर्दा हुन्छ, किनकि माओवादीको जनमुक्ति सेना र शाही नेपाली सेना आरएनएले दुईटा फरक लडाइँ लड्दै थियो। शाही नेपाली सेनाले कन्भेन्सनल वार लड्दै थियो, मतलब जसरी प्राय देशका सेनाहरूले लड्दै हुन्छन्, जसमा महत्त्वपूर्ण एरियालाई आफ्नो कन्ट्रोलमा ल्याउने र त्यसलाई मेन्टेन गर्ने, आफ्नो दुश्मनलाई शक्तिले नै जित्ने। तर माओवादी आर्मी भने माओले चाइनामा लडेको जस्तै त्यही सिद्धान्तमा हिँड्दै थियो, जसमा माओको एउटा फेमस लाइन छ, the enemy advances we retreat, the enemy camps we harass, the enemy tires we attack and the enemy retreats we pursue। मतलब शत्रु लड्न आउँदा पछि हट्ने, सिधै शक्तिको सामना नगर्ने, शत्रुले विश्राम लिँदा दुःख दिने, शत्रु थाकेपछि हमला गर्ने र अन्तिममा जब शत्रु सामना गरेर भाग्न खोज्छ उसलाई अझै खेद्ने। माओ वा अझै भनौँ फिलोसफर सुनजुको फिलोसफी हो यो। लडाइँमा बढी शक्तिसँग भाग्नु डरपोक हुनु होइन, बुद्धिमान हुनु हो। र माओवादीले यो सिद्धान्तको भरपुर प्रयोग गर्यो। त्यसैले 10 वर्ष चलेको युद्ध पनि 3वटा फेजमा भएको थियो, जसमध्ये पहिलो स्ट्राटेजिक डिफेन्स थियो। चाइनामा पनि माओले सिभिल वारको टाइममा 3वटा फेजमा लडाइँ अगाडि बढाएका थिए, स्ट्राटेजिक डिफेन्स, स्ट्राटेजिक ब्यालेन्स र स्ट्राटेजिक अफेन्स। नेपालमा ठ्याक्कै यसरी नभए पनि 2052 सालमा सुरु भएको युद्धको पहिलो भाग स्ट्राटेजिक डिफेन्स नै थियो, जुन 5 वर्षसम्म चलेको थियो। हमला गरेर मार्ने वा घाइते पार्ने भन्दा पनि हामी के गर्न सक्छौँ भनेर देखाउने खालको गतिविधिहरू यो फेजमा थियो। बम ब्लास्टहरू गर्ने, आन्दोलन गर्ने र मान्छेलाई धम्काउनेहरू मात्रै यो फेजमा हुँदै थियो। यो फेजको सुरुवातमा त जनमुक्ति सेना पनि बनिसकेको थिएन र यो बेलामा शाही नेपाली सेनालाई सिधै लडाइँमा उत्रिने पर्मिसन राजा वीरेन्द्रले दिएका थिएनन्। 5 वर्षको अन्त्यमा 2058 सालसम्म आइपुग्दा माओवादीले धेरैवटा जिल्लामा टेम्पोररी बेस बनाइसकेको थियो। सुरुवात गर्दा जति जनशक्ति माओवादीसँग थियो त्योभन्दा धेरै जनशक्ति माओवादीले पाइसकेको थियो र अब अगाडि बढ्ने बाटोलाई उनीहरूले प्रचण्ड पथ भने। 21औं शताब्दीमा चाइना र रसियामा जे भयो त्यही कुरा एक्ज्याक्टली हुन नेपालमा सम्भव छैन भन्दै प्रचण्ड पथलाई अगाडि सारिएको थियो। दुर्गम क्षेत्रमा मात्र प्रभाव पारेर क्रान्ति सम्भव नहुने भन्दै अब मुख्य सहरहरूमा पनि शक्ति देखाउनु पर्छ, आन्दोलन गर्नुपर्छ, मिले शाही नेपाली सेनाभित्रै विद्रोह गरेर उनीहरूलाई पनि आफूसँग मिसाउनु पर्छ भन्दै माओवादीहरूले यस्तो खालको विचारलाई जोड दिन थाले। ऋतिक रोशनले नेपाल मन पर्दैन भनेर भनेको कुराहरू बाहिर आउँदा, ठाउँ ठाउँमा दङ्गा हुँदा माओवादीले त्यही मौकाको फाइदामा अझै नेपाल बन्द गरेर यसलाई तन्काएको थियो। दरबार हत्याकाण्ड र ज्ञानेन्द्र राजा भएपछि शाही नेपाली सेना पनि डाइरेक्ट लडाइँमा आयो र माओवादीले पनि आफ्नो स्ट्राटेजीलाई चेन्ज गरेर अब स्ट्राटेजिक ब्यालेन्समा ल्यायो। अब झन् डाइरेक्ट अट्याक गर्ने, एम्बुस गर्ने र भाग्ने खेल चलिराख्यो। 2058 सालको मङ्सिर पुसतिरबाट माओवादी स्ट्राटेजिक ब्यालेन्सको फेजमा पुगेको थियो। यो समयसम्म सबैले बुझेको भनेको माओवादीले सुरुमा ग्रामीण भेगमा आफ्नो कब्जा जमाउँछ, अनि त्यहाँ बेस बनाएर बिस्तारै सहरतर्फ आउँछ र अन्तिममा सहर कब्जा गरेर आफ्नो शक्ति देखाउन चाहन्छ। त्यसैले नेपाली सेना लडाइँमा नउत्रिँदा पुलिसले माओवादीसँग लड्न सकिरहेको थिएन र प्राय जिल्लाको हेडक्वार्टर बाहेक दुर्गम एरियाबाट पुलिसहरू हटिसकेका थिए। द्वन्द्व चर्किँदै गएपछि 2061 भाद्रबाट माओवादीले स्ट्राटेजिक अफेन्सिभ फेज सुरु गर्यो। लडाइँ चर्किँदै गर्दा मृत्यु हुनेको सङ्ख्या पनि बढ्दै थियो। इन्डिया र अमेरिकाको हेल्प आएसँगै नेपाली सेना पनि बलियो भइसकेको थियो। लडाइँ एक तरिकाले स्टेलमेटतर्फ जाँदै थियो। मतलब न माओवादीहरू दुर्गम एरियाबाट जित्दै सहरसम्म आउन सक्ने अवस्थामा थिए र न सेना नै सहरबाट दुर्गम एरियालाई आफ्नो बसमा ल्याउन सक्थे। हुन त सुरुबाट नै माओवादीलाई अब्जर्भ गरिरहेका धेरैजना एक्सपर्टहरूको अनुसार माओवादी पक्षमा सुरुबाट नै सहर कब्जा गरेर मात्रै आफ्नो शक्ति हुँदैन भन्ने विश्वस्त थियो भन्छन्। किनकि केही गरी मुख्य सहरहरू र काठमाडौँ माओवादीकै अन्डरमा आयो भने पनि यसलाई बचाइराख्न उनीहरूलाई झन् गाह्रो पर्नेवाला थियो। त्यसैले माओवादीको लागि लडाइँ र राजनीति एउटै सिक्काको दुई पाटो थियो। लडाइँले आफ्नो शक्ति देखाउने र उता राजनीतिले नेगोसिएसन गरेर आफूले चाहेको पुरा गर्ने। जनयुद्धको कुरा गर्दै गर्दा स्ट्राटेजी, नेगोसिएसन र राजनीतिको कुरा गर्दै गर्दा कतिचोटि हामी मान्छेको बारेमा चाहिँ कुरा गर्न बिर्सिन्छौँ। 17,000 भन्दा धेरैको त मृत्यु नै भयो, तर योभन्दा धेरै गुणा बढी मान्छेहरू चाहेर वा नचाहिकन पनि यसको चपेटामा परे। माओवादी जनमुक्ति सेनामा हुनेहरू कतिजना त कुरा नबुझी पनि आयो होला, तर पनि धेरैजना यसबाट साँच्चीकै परिवर्तन हुन्छ, देश केही समयको लागि पछि गए पनि पछि यसले देशलाई फाइदा नै गर्छ भनेर आएका थिए र यसको लागि मृत्यु त धेरै सानो मूल्य हो भन्दै उनीहरू सेनामा भर्ती भएका थिए। उनीहरूको व्यक्तिगत स्वार्थभन्दा पनि देशको हितको लागि भनेर उनीहरू लडाइँमा होमिएका थिए र उनीहरूलाई यही उद्देश्यमा राखिराख्नको लागि विभिन्न ट्रेनिङ हुन्थ्यो, किताबहरूबाट सिकाइन्थ्यो, गीतहरू बज्थ्यो र विशेष गरी माओवादीहरूले यसको लागि गीतको प्रयोग मजाले गरेका छन्। जस्तै यो लामो बाटो भन्ने गीत,
हजार माइलको लामो बाटो,
जसले भन्दैछ लामो यात्रा पनि एक पाइलाबाट नै सुरु हुने हो। त्यस्तै हामी रातो मान्छे भन्ने यो गीत, सेना हताश नहोस्, हार नमानोस् भन्नको लागि यो कसले भन्छ युद्ध सफल हुँदैन भन्ने गीत। त्यो बेलाको माओवादी र उनीहरूको गतिविधिमाथि धेरैवटा प्रश्न उठाउने ठाउँ छ, तर एउटा कुरामा चाहिँ माओवादीमाथि खासै प्रश्न उठाउन मिल्दैन र त्यो चाहिँ इन्क्लुसिभको कुरा हो। त्यो बेलाको नेपाली समाजमा पनि महिला सहभागिता, अन्य जात जाति सबैजनालाई माओवादीले एक ठाउँमा ल्याएर लडाइँ लड्दै थियो।
अहिले राम्रै छ। पहिला दलितभन्दा धेरै हेपिएको थियो, दलितभन्दा धेरै नै वास्ता थियो, दलितको धेरै कुरो गर्थे। अहिले त्यति साह्रो छैन, राम्रै होला भन्ने आश।
तर माओवादी जनमुक्ति सेनाले लडाइँको तयारी चाहिँ कसरी गर्थ्यो, कुन ठाउँमा अट्याक गर्ने, कसरी काम गर्ने भन्ने कुरा छुट्याउँथ्यो चाहिँ कसरी? 2061 सालमा जब युद्ध चरम अवस्थामा थियो त्यो बेलामा माओवादी पत्रकारहरूले नै खिचेका केही भिडियोहरू छन् जसले जनमुक्ति सेनामा भएको लडाकुहरूले के महसुस गर्दै थिए भन्ने कुरा प्रश्न देखाउँछ र यो भिडियोहरूमा माओवादीले तीनवटा ठाउँमा हमला गर्दाको कुराहरू समेटिएको छ। यसको बारेमा डिटेलमा नेपालको बारेमा जानकार रिटायर्ड ब्रिटिस जेनरल स्याम कोवेनले लेखेका छन्, जसको बारेमा तपाईँले रेकर्ड नेपालको यो आर्टिकलमा पनि पाउन सक्नुहुन्छ। तीनवटा ठाउँमध्ये पहिलो बाँकेको गणेशपुर हो। जनार्दन शर्माको अन्डरमा भएको वेस्टर्न कमान्डले बर्दियाको हेडक्वार्टर गुलारियामा अट्याक गर्ने प्लान बनाएको थियो, तर यो प्लान लिक भएको भन्दै प्लान क्यान्सल भयो। तर पहाडमा फर्किनुको सट्टा गुलारियालाई नेपालगञ्जसँग जोड्ने गणेशपुरमा एम्बुस थाप्ने प्लान भयो। 2061 फागुन 17 गते गणेशपुरमा उनीहरूले हमला गरे र त्यहाँबाट भाग्दै गर्दा शाही नेपाली सेनाले उनीहरूलाई घेर्यो। 37 जना लडाकुको त्यहाँ ज्यान गयो। यो घटनाबाट बाँचेकाहरूले के महसुस गरे भन्ने कुरा अबको यो क्लिपमा छ।
जसरी हामीले फाइटको त्यो गुलेरे फाइटको मुभलाई हेऱ्यौँ न, हामी त्यही अनुसारको योजनामा गयौँ र त्यो गुलेरीबाट आएको दुश्मनलाई जसरी हामीले लखेट्यौँ पनि होइन, त्यो अनुसार तपाईँ त्यति हेर्न नसक्नु अथवा डाइनामिक बन्न नसक्नु त्यो योजनाकारको कमजोरी नै हो भने।
मारिनेहरूकै लिस्टमा वेस्टर्न डिभिजनकै घोरही सातबरिया सेकेन्ड ब्रिगेडका कमान्डर जित भनिने प्रेमबहादुर रोका पनि थिए।
केवल जितजी मात्रै दल्नु भएको।
होलेरी, दुनै लगायत धेरैवटा ठाउँमा लडाइँ लडेका जित अरू लडाकुहरूको बिचमा एकदमै प्रख्यात थिए र नजिक पनि थिए र अब यो निराशाको बिचमा अगाडि बढ्नुपर्छ भनेर कमान्डरले उनीहरूलाई सम्झाइराखेका छन्।
तयार हुनुहोस् तपाईँहरू, हैन? यही बीचबाट ल्याइन्छ मान्छेहरूलाई। म सक्छु भनेर आउनु।
प्राय लडाइँको कुरा गर्दा हामी लडाकुलाई मात्र देख्छौँ, उनीहरूले चलाइराखेको हतियार मात्रै देख्छौँ, तर त्यो पछाडिको मान्छेलाई भने हामी कतिचोटि देख्न छुटाउँछौँ र त्यही अनुहारहरू यो क्लिपमा देखिँदैछ। त्यस्तै दोस्रो घटना रुकुमको खारामा भएको अट्याकले पनि माओवादी सेनाले कसरी काम गर्थ्यो भन्ने कुरा प्रष्टै देखाउँछ। यो किन पनि हो भन्दा यही टाइम आसपास माओवादीमा सबैभन्दा पावरमा भएका प्रचण्ड र बाबुराम भट्टराई बीच एक किसिमको फाटो आएको थियो, जसको कारण बाबुराम भट्टराईलाई सामान्य पार्टी सदस्य बनाएर हाउस अरेस्टमा राखिएको थियो। यसकै विषयमा त पहिले नै हामीले यो भिडियोमा कुरा पनि गरिसकेका छौँ र रिसेन्टली बाबुराम भट्टराई आफै मैले होस्ट गर्ने टिएनसी टाउन हलमा आउँदा पनि यो कुरालाई कन्फर्म गर्नुभएको थियो।
र सायद तपाईँहरूकै काम यसो अस्ति हेरे जस्तो पनि लाग्छ, एउटा त्यो ढोरपाटनमा चाहिँ प्रचण्ड र चाहिँ यो ज्ञानेन्द्रको भेटघाटको थियो भने त्यो सत्य कुरो हो। त्यो उहाँहरू त्यो दिशातिर जानुभयो, म चाहिँ त्यो बाटो बेठिक हुन्छ, राजासँग मिलेर त फेरि कु गर्छ भने राजाले देशमा चाहिँ झन् लोकतन्त्र झन् मासिन्छ, हुँदैन भन्ने पक्ष मेरो मत थियो।
बाबुराम भट्टराईलाई साइड लगाएपछि प्रचण्ड आफै अब अरू पार्टीसँग मिलेर जाने कि राजा ज्ञानेन्द्रसँग मिलेर जाने भन्ने कुराको बीचमा राजा ज्ञानेन्द्रसँग एउटा सिक्रेट मिटिङ पनि फिक्स भइसकेको थियो। तर राजा ज्ञानेन्द्रले सबै शक्ति आफ्नो हातमा लिए।
जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ।
ज्ञानेन्द्रले यसरी शक्ति हातमा लिइसकेपछि आफ्नो पनि पावर देखाउनको लागि प्रचण्डले खारामा हमला गर्ने भनेर भनेको भनिन्छ। बाबुराम भट्टराई र उनका समर्थकलाई पनि देखाउँछु भन्ने तरिकाले यो हमलाको प्लानिङ हुँदै थियो र अझै ठुलो शक्ति देखाउनको लागि जनार्दन शर्माको अन्डरमा भएको वेस्टर्न डिभिजन र नन्दकिशोर पुनको अन्डरमा भएको सेन्ट्रल डिभिजन दुवैलाई यो हमलाको लागि प्रचण्डले बोलाएका थिए र यसको लागि प्लानिङ तपाईँले यो क्लिपमा देख्न सक्नुहुन्छ।
छ त भन्दाखेरि यहाँबाट दुश्मन भाग्छ भने भागोस्, हामी यहाँ एम्बुस गरेर यहाँ उ गर्नको लागि, गोड्नको लागि।
क्लिपमा जनार्दन शर्मा, नन्दकिशोर पुन र साइडमा सायद विप्लव पनि छन्। तर सुरुबाट नै दुवै डिभिजनमा केही न केही कुरा नमिलेको जस्तो देखिँदै थियो। जनार्दन शर्माको समूह दिउँसो हमला सुरु गरेर रातभरि त्यसलाई जारी राख्ने र भोलि दिउँसोसम्ममा खारा कब्जा गर्ने लाइनमा थियो। तर नन्दकिशोर पुनको समूह भने दुई रातसम्म लड्ने भन्दै थियो। ठुलो सङ्ख्यामा माओवादी सेनाहरू त्यहाँ भेला भएका थिए। शाही नेपाली सेनालाई पनि ठुलो सङ्ख्यामा माओवादीहरू भेला हुँदैछन् भन्ने कुरा थाहा पाएका थिए, तर हमला कहिले हुन्छ त्यो कुरा उनलाई थाहा थिएन। तर कोअर्डिनेसन राम्रो नहुँदा उनीहरूले नराम्रो हार बेहोरे। गणेशपुरमा हार बिहोरेको जम्मा एक महिनामा माओवादीले फेरि हार बिहोर्नु पर्यो। 150देखि 200 जनाको मृत्यु त्यहाँ भयो। यसले के देखाउँथ्यो भन्दा सानो समूहमा गुरिल्ला स्टाइलमा अट्याकमा माओवादीहरू एकदम राम्रो भइसकेका थिए, तर ठुलो कोअर्डिनेटेड अट्याकमा भने उनीहरू कमजोर नै थिए, जुन कुरामा शाही नेपाली सेना भने माहिर थियो। यो हारको कारणले प्रचण्डले आफूसँग जुन शक्ति छ सोचेका थिए त्यसमा ठुलो ठेस लाग्यो र यसको 4 हप्ताभित्रमा नै बाबुराम भट्टराई प्रचण्डको राइट ह्यान्ड म्यान बनेर नेपालका अरू बाँकी पार्टीहरूसँग अग्रिमेन्ट गर्न दिल्ली पुगिसकेका थिए। खारामा माओवादीहरू सफल भएको भए सायद नेपालको इतिहास आज एकदमै फरक हुन्थ्यो। यति भन्दै गर्दा शाही नेपाली सेना वा भनौँ राजा ज्ञानेन्द्रको तर्फबाट पनि यस्तो गल्तीहरू चाहिँ भएका थिए। खारामा हार भएपछि सेना र राजा ज्ञानेन्द्रलाई पनि माओवादी साँच्चीकै कमजोर भइसकेको जस्तो लाग्दै थियो। तर खाराको हारको 3 महिनापछि माओवादीले बदला लिने मौका पायो। शक्ति आफ्नो हातमा लिएपछि राजा ज्ञानेन्द्रको पपुल्यारिटी झन खस्किँदै थियो र हरेक कदमको विरोध हुँदै थियो। त्यही समयतिर सुर्खेत र जुम्लासम्म रोड पनि बन्दै थियो, तर त्यसमा काम भइरहेको थिएन। पब्लिक सपोर्टकै लागि राजा ज्ञानेन्द्रले मनसुनकै समयमा रोड बनाउन भनेर आर्मी चिफलाई अर्डर गरे। रोड बनाउन अगाडि आर्मीले पहिला त्यहाँ क्याम्प बनाउनु पर्ने थियो, तर थोरै समय र वरिपरि खतरालाई कसरी पन्छाउने भन्ने कुरा धेरै प्लानिङ नगरी नै पिलीमा एउटा टेम्पोररी सेक्युरिटी बेस बन्यो, जुन आर्मी आफैलाई पनि सेफ छैन भनेर थाहा थियो। सेनाले त्यहाँ बेस बनाउँदैछ भन्ने कुरा थाहा पाउने बित्तिकै माओवादीहरूले अट्याकको प्लानिङ गर्न थाल्छन्। तर हमलाको लागि पर्मिसन दिन सुरुमै प्रचण्ड भने अलिकति अप्ठ्यारो मान्छन्, तर पनि अट्याकको प्लान बन्छ र यसको प्रिपरेसन तपाईँ यो क्लिपमा देख्न सक्नुहुन्छ।
स्वाभाविक रूपमा युद्धमा रहेको कुनै पनि सेनाले त्यो गर्छ।
पिलीमा शाही नेपाली सेना यति कमजोर अवस्थामा थियो कि माओवादीहरूलाई त्यहाँ जित्न खासै केही पनि गाह्रो भएन। 3000 भन्दा धेरै माओवादीको अगाडि जम्मा 227 जना मात्रै नेपाली आर्मी थियो। आर्मीको 58 जना मारिए, 60 जनालाई माओवादीले बन्धक बनायो, तर बाँकी भने भाग्न सफल भए। माओवादीले यही हमलाबाट धेरैवटा हात हतियार पनि पायो। 70,000 राउन्ड गोली, 150वटा बम, 20वटा लाइट मसिन गन, 70वटा इन्सास राइफल र 80वटा एसएलआर राइफल पनि पायो। यो सबै घटनाबाट माओवादीहरूले कसरी प्लानिङ गर्दै थिए, माओवादी सेनाले कस्तो महसुस गर्दै थियो सँगसँगै अर्को एउटा कुरा पनि प्रश्न थाहा हुन्छ कि न माओवादी पुरा शक्ति हातमा लिन सक्ने अवस्थामा थियो र न शाही नेपाली सेना नै। माओवादीसँग जनशक्ति थियो तर ठुलो सङ्ख्यामा कोअर्डिनेसन गर्न सक्ने क्षमता थिएन र न मोडर्न एडभान्स वेपन नै। गोरिल्ला आर्मी स्टाइलमा त एकदमै प्रभावकारी थियो तर कन्भेन्सनल वारमा भने एकदमै कमजोर थियो। त्यसैले आर्मी र माओवादी बीच एक किसिमको स्टेलमेट चलिरहेको थियो, कुनै पनि पक्षले जित्न नसकिरहेको अवस्था र यसको कारणले हरेक दिन मान्छे मर्दै थिए।
माध्यम के दुःख र पीडा पनि के छ के छ त्यहाँ टिटी गरे त्यस्तो गर्दा गर्दै पनि।
यो भिडियोबाट मैले न माओवादी जनमुक्ति सेनालाई ग्लोरिफाई गर्न खोजेको र न शाही नेपाली सेनालाई सही कि गलत भन्न खोजेको। सकेसम्म युद्ध नहोस् भन्ने नै हो, तर युद्ध भइहाले त्यसका आफ्नै नियमहरू हुन्छन्। त्यसैले आर्मीको यो प्लानिङ, माओवादीको यसरी एम्बुस थाप्ने प्लानिङ भनेर कुरा सुन्दै गर्दा अलिकति अनौठो लाग्छ, किनकि अन्तिममा मर्ने त नेपाली नै हो। तर पनि यो नेपालको एकदमै महत्त्वपूर्ण र अँध्यारो इतिहास हो। माओवादी जनयुद्धले देशमा भएछ कि देश झन पछाडि पुग्यो, त्यही ठुलो नेताहरूको लागि मात्रै परिवर्तन भयो भन्ने वर्गमा तपाईँ पर्नुहुन्छ वा होइन? माओवादीले उठाएका कतिवटा मुद्दाहरू प्रोग्रेसिभ थिए, त्यसैले अहिले आर्थिक विकास र अरू विकास हुन अलिकति समय लागे पनि देश सही बाटोमा चाहिँ हिँड्दैछ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ। तपाईँ जुन पक्षमा भए पनि जनयुद्धको समयलाई राम्रोसँग नबुझिकन हामी अहिले किन यस्तो अवस्थामा आयौँ भन्ने कुरा बुझ्न असम्भव छ। मेरो व्यक्तिगत विचार चाहिँ के सोध्छु, यो जनयुद्धको बारेमा मेरो विचार के छ भन्ने कुरा म फेरि पनि एकचोटि प्रदीप गिरीको यो कोट राख्दै यहाँबाट बिदा हुन्छु।
साथै तपाईँले यो पनि भन्नुभएको थियो कि माओवादीहरूले नेपाल र नेपाली समाजको विषयमा गरेको डायग्नोसिस सही छ, प्रेस्क्रिप्सन गलत छ।
प्रेस्क्रिप्सन चाहिँ डायग्नोसिस मैले यही भने नेपालमा विगत 250-300 वर्षदेखि जुन एउटा खास खालको राजनीतिक प्रणाली खडा गरियो, त्यस प्रणालीमा उनीहरूले बेग्लै संज्ञा दिन्छन्, मेरो बेग्लै संज्ञा होला, उनीहरूले बेग्लै विश्लेषण दिन्छन्, मेरो बेग्लै विश्लेषण होला। तर जुन यो राजधानी केन्द्रित एउटा राजनीतिक प्रणाली, सिटी सेन्टर्ड, तपाईँ पनि आफ्ना कुराकानीमा भन्नु, राजनीतिक प्रणाली जसले शेष नेपाललाई बिल्कुलै अन्धकारमा राखेर, पछ्यौटीमा राखेर प्रकारको आत्मरतिमा बाँचेको राजधानी छ। त्यो राजधानी पनि सारा नेपाल साँगुरिएर काठमाडौँ भएको छ, काठमाडौँ साँगुरिएर नयाँ सडक भयो। भूपी शेरचनको कविता जस्तै नयाँ सडक त होइन, सिंहदरबार अथवा नारायणहिटी भएको अवस्थामा यिनीहरूले भने रोल्पाको नि महत्त्व। नेकपा माओवादीको जेनेसिस, उत्पत्ति र विस्तारका दिनदेखि दुईटा धारणा देखियो। नेपालमा कुनै पनि राजनीतिक सामाजिक घटनालाई यो कन्सपिरेसी थ्योरीका अनुसार हेर्ने। हाम्रा अत्यन्त म नाम लिन चाहन्न, एउटा आदरणीय राजनीतिक राजपुरुषले के भन्नुभयो भने यो त यो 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 के पुरानो राजा ज्ञानेन्द्र पनि निर्मल निवासबाट सङ्गठित भयो। कतिले के भने होइन यो त हिन्दुस्तानले सञ्चालन गरेको, रहले गरे, हिन्दुस्तानले सञ्चालन गरेको, यसको केन्द्र मलाई थाहा छ भनेर वर्तमान प्रधानमन्त्रीले भन्नु।
रले गर्यो।
केन्द्र थाहा छ भन्ने, केन्द्र औँल्याउन नसक्ने। विगत 10 वर्षपछि 10 वर्षसम्म लगातार नेकपा माओवादीको यस्तै किसिमको विश्लेषण हो। मैले प्रथम दिनदेखि के भने होला त्यहाँ राजाले पनि खेल्न खोज्या होला, ज्ञानेन्द्रका कुरा छोडिदिनुहोस्, वीरेन्द्रले पनि खेल्न खोज्या लक्षण देखिन्छ, हिन्दुस्तानले पनि गर्यो होला, सिङ्गो हिन्दुस्तानलाई थाहा नभए पनि हिन्दुस्तानमा रहेका सुरक्षा निकायले गरे होला, भारतका सुरक्षा निकायहरूले त्यस्तो गर्ने गरेका। श्रीलङ्काकै उदाहरण हामीलाई प्रमाणिक रूपमा लिट्टीको आन्दोलनको बारेमा थाहा छ। तर मूल उत्स के हो, मूल तत्त्व कहाँ छ, त्यसको प्राण कहाँ छ? त मैले सधैँ भने नेकपा माओवादीका मान्छे कुनै चन्द्रलोकबाट आएका मान्छे होइनन्, तपाईँ हामीले चिनेका मान्छे हुन्। डाक्टर बाबुराम भट्टराई अस्तिसम्म यहीँ घुम्दै हुनुहुन्थ्यो 10 वर्ष अघिसम्म, महाराजी ती क्यान्टिनमा चिया खानुहुन्थ्यो।
महाराजी ती क्यान्टिनमा चिया खानुहुन्थ्यो।
यो प्रचण्ड अर्थात् पुष्पकमल दाहाल पनि नचिनेका मान्छे होइनन्।